मोसालाई प्रभुले मिश्रमा गएर इजरायलीहरूलाई छुटाएर लिएर आउनु भनेर जुन आज्ञा दिँदै गर्नुहुँदाखेरि मोसाले एउटा प्रश्न राख्नुहुन्छ, म त्यहाँ गएर मैले छुटाउँदै गर्दाखेरि कसले पठाएको भनेर मलाई प्रश्न गर्यो भने मैले के भन्नु त भनेर मोसाले चाहिँ परमेश्वरसँग प्रश्न राख्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि म हुँ जो म हुँ ले पठाएको भन। यूहन्नाले चाहिँ सातवटा म हुँलाई चाहिँ यूहन्नाको पुस्तकमा चाहिँ जोड दिनुभएको छ। म हुँ भनेर प्रभुले आफ्नो पहिचान दिँदै गर्नुभएको, उसले आफैलाई प्रकट गर्नुभएको हुन्छ। सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। प्रभुलाई धेरै धन्यवाद छ। फेरि पनि हामीलाई यस ठाउँमा प्रभुले डोराएर ल्याउनु भएको छ प्रभुको आराधना महिमा गर्नको निम्ति। अनि फेरि प्रभुको जीवित वचन तपाईँको बिचमा ल्याउने मौका मैले पाएको छु। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी आजको वचन हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। आजको वचनको प्रार्थनामा चाहिँ हामीलाई ममताले अगुवाई गरिदिनु हुन आग्रह गर्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी यस समय धन्यवाद चढाउँदछौँ। जसरी हामीलाई सुरुदेखि यहाँसम्म तपाईँले सहायता गर्नुभयो। अब हामी वचनको भागमा जाँदैछौँ प्रभु, वचनमा तपाईँले आशिष दिनुभएको जुन तपाईँको छोरीले प्रभु वचन ल्याउँदै हुनुहुन्छ, त्यो आफ्नो छोरीद्वारा तपाईँ बोल्नुभएको छ। हामीलाई आज कुन वचनको खाँचो छ प्रभु, त्यो वचन प्रभु आफ्नो छोरीद्वारा तपाईँले देखाउनु भएको होस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै धन्यवाद चढाउँदछु यीशु प्रभुको उच्च पवित्र नाउँमा।
आमेन। हुन्छ, धन्यवाद छ ममतालाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी आजको वचन हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायबाट हामी आजको जीवित वचनलाई हेर्नेछौँ। ओके, यूहन्नाको पुस्तकको विषयमा म थोरै केही पृष्ठभूमिहरू तपाईँको बिचमा राख्दछु। हामी सबैलाई थाहा नै छ, यूहन्नाको पुस्तक प्रेरित यूहन्नाले लेखेका हुन्। हामी अर्को यूहन्ना पनि छ, बप्तिस्मा दिने यूहन्ना, तर यो पुस्तक चाहिँ प्रेरित यूहन्नाले लेखेका हुन्, जो चाहिँ प्रभु येशू ख्रीष्टको एकदमै प्रिय चेला हुनुहुन्थ्यो है। चेलाहरूमध्येका एक चेला जो चाहिँ प्रभु येशू ख्रीष्टको अझै प्रिय चेला पनि हुनुहुन्थ्यो। अनि यो पुस्तक चाहिँ यूहन्नाले लेख्नुको उद्देश्य चाहिँ, किनभने हामी अरू सुसमाचारी पुस्तकहरू पनि देख्दछौँ हैन, मत्ती, मर्कुस, लुका पनि हामी देख्दछौँ र साथै हामी यो यूहन्नाको पुस्तक पनि सुसमाचारी पुस्तक चाहिँ यूहन्नाले लेख्नुको उद्देश्य पनि हामी यूहन्नाकै पुस्तकमा भेटाउँदछौँ। यूहन्नाको पुस्तक यूहन्ना 20 अध्यायको 31मा हामीले हेर्दै गऱ्यौँ भने, हामीले त्यहाँ पढ्यौँ भने थाहा पाउँदछौँ कि यो पुस्तकको लेख्नुको उद्देश्य चाहिँ के रहेछ त भन्ने कुराहरू चाहिँ हामी यूहन्ना 20:31 पदलाई हेऱ्यौँ भने थाहा पाउँदछौँ। मैले गएको हप्ता पनि यो विषयमा वचन प्रचार गरेको थिएँ, गएका केही हप्ता अगाडि। यूहन्ना 20:31मा यसरी लेखिएको छ कि तर यी लेखिएका छन् कि तिमीहरूले जे येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् भनेर भन्नुभएको छ। हामीलाई अनन्त जीवनको प्रचार गर्नको निम्ति चाहिँ मुख्य उद्देश्य राखेर चाहिँ यूहन्नाले चाहिँ यो यूहन्नाको पुस्तक चाहिँ लेख्नु भएको छ। अनि यूहन्नाको पुस्तक चाहिँ अरू सुसमाचारी पुस्तकहरूभन्दा अलिकति फरक शैलीमा चाहिँ यूहन्नाले लेख्नु भएको छ। जस्तै यसमा चाहिँ हामी अरूको सुसमाचारको पुस्तकमा हेऱ्यौँ भने चाहिँ धेरै दृष्टान्तबाट प्रभुले सिकाउँदै गर्नुभएको कुराहरू हामी पाउँदछौँ। दृष्टान्तहरू होइन, कति दृष्टान्तहरू चाहिँ प्रभु येशूले चाहिँ सिकाउनु भएको छ। तर यूहन्नाको पुस्तकमा चाहिँ दृष्टान्त भन्दा पनि हामी प्रभुले आफैलाई प्रकट गर्नुभएको अनि आफ्नो चिन्हलाई प्रकट गर्नुभएको कुराहरू चाहिँ हामी यूहन्नाको पुस्तकमा चाहिँ पाउँदछौँ है। यूहन्नाको पुस्तकमा चाहिँ हामी म हुँ भनेर प्रभुले आफ्नो पहिचान दिँदै गर्नुभएको, आफ्नो पहिचानलाई चाहिँ बताउनु भएको कुरा चाहिँ हामी यूहन्नाको पुस्तकमा भेटाउँदछौँ है। अनि यहाँ म हुँ भन्दै गर्दाखेरि म हुँ भन्ने शब्द होइन, यूहन्नाले 7वटा म हुँलाई लिएको छ, लेखेका छन्। प्रभु येशू ख्रीष्टले म हुँ भनेर भन्नुभएका कुरालाई यहाँ यूहन्नाले चाहिँ यूहन्नाको पुस्तकमा लेख्नुभएको छ है। अब एक अध्यायलाई एक अध्यायदेखि 9 अध्यायसम्म हामीले हेर्दै गऱ्यौँ भने त्यहाँको घटनाहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा म हुँ एक अध्यायदेखि 9 अध्यायको बिचमा आउँदछ है। एक अध्यायदेखि 9 अध्यायको बिचको घटनाहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा म हुँ भन्ने कुराहरू हामी पाउँदछौँ। 7वटा म हुँ मध्येमा दुईवटा म हुँ चाहिँ त्यता हामी पाउँदछौँ भने आज 10 अध्यायमा चाहिँ हामी अर्को दुईवटा म हुँलाई हेर्नेछौँ है। अनि प्रभु येशूले म हुँ म हुँ भन्दै गर्नुहुँदाखेरिको कुरामा यूहन्नाले चाहिँ 7वटा म हुँलाई चाहिँ यूहन्नाको पुस्तकमा चाहिँ जोड दिनुभएको छ। अनि किन चाहिँ सातैवटालाई चाहिँ जोड दिनुभयो त भनेर थोरै हामीले ब्याकग्राउन्डलाई हामीले हेऱ्यौँ भने चाहिँ यहुदीहरूले चाहिँ 7 अङ्कलाई चाहिँ एकदमै कम्प्लिट नम्बर मान्ने गर्दछन् होइन। अनि त्यो चाहिँ एउटा कम्प्लिट के पूर्ण भएको चाहिँ मान्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो आधारमा चाहिँ होइन एउटा के भन्छ कम्प्लिट एउटा चार्ट के कम्प्लिट चार्ट भनौँ न एउटा होइन नम्बर मान्ने भएको कारणले चाहिँ यहुदीहरूले चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यूहन्नाले चाहिँ 7वटा म नै हुँ भन्ने कुरालाई चाहिँ यहाँ लेख्नु भएको छ। अब पुरानो करारलाई थोरै अलिकति जोड दियौँ भने यो म हुँ कहाँबाट आयो त, म नै हुँ भन्ने शब्द कहाँबाट आयो त भन्ने कुरालाई हामीले पुरानो करारमा थोरै हामीले हेऱ्यौँ भने चाहिँ हामी जब मोसाले परमेश्वरसँगको भेट मोसाको हुँदछ अनि परमेश्वरसँगको बातचित जब मोसाको हुँदछ, मोसालाई प्रभुले मिश्रमा गएर इजरायलीहरूलाई छुट्याएर लिएर आउनु भनेर जुन आज्ञा दिँदै गर्नुहुँदाखेरि मोसाले एउटा प्रश्न राख्नुहुन्छ, म त्यहाँ गएर मैले छुट्याउँदै गर्दाखेरि कसले पठाएको भनेर मलाई प्रश्न गर्यो भने मैले के भन्नु त भनेर मोसाले चाहिँ परमेश्वरसँग प्रश्न राख्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि म हुँ जो म हुँले पठाएको भन भनेर चाहिँ प्रभुले चाहिँ मोसालाई, परमेश्वरले चाहिँ मोसालाई आज्ञा दिँदै हुनुहुन्थ्यो है। अनि यो शब्द म हुँ जो म हुँ भन्ने शब्दलाई नै होइन, त्यो कुरालाई नै हामीले चाहिँ यहाँ नयाँ करारमा पनि प्रभु येशूले चाहिँ प्रयोग गर्नुभएको, प्रभु येशूले चाहिँ बोल्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि यो म हुँ भन्ने, म नै हुँ भन्ने शब्द चाहिँ एउटा साधारण शब्द होइन होइन। जस्तै कि तपाईँ को भन्दाखेरि म भन्ने जस्तो म वाला शब्द होइन, किनकि म हुँ भन्ने शब्दले के गर्दछ कि कसैसँग चाहिँ मलाई तुलना गर्न मिल्दैन भन्ने कुरालाई चाहिँ प्रभुले बताउँदै हुनुहुन्छ, परमेश्वरले, कि मलाई चाहिँ कसैसँग पनि तुलना गर्न मिल्दैन है। किनभने हामी कति कुराहरूलाई कम्पेयर गर्छौँ, कति कुराहरू हाम्रो कम्पेयर हामी गर्न मिल्छ, कम्पेयर गर्छौँ, तर कम्पेयर गर्नको लागि चाहिँ एउटै कुरामा मात्रै हामी कम्पेयर गर्न सक्दैनौँ होइन, अर्को रिफरेन्स चाहिन्छ कम्पेयर गर्नको निम्ति होइन। योभन्दा यो होइन, चाउमिनभन्दा मोमो होइन, फलानुभन्दा फलानु भनेर हामी त्यसरी कम्पेयर गर्ने गर्छौँ। तर परमेश्वरको ठाउँमा चाहिँ, परमेश्वरको नजरमा चाहिँ परमेश्वर मात्र एक हुनुहुन्छ अनि त्यहाँ कम्पेयर गर्ने अरू केही पनि रिफरेन्स छैन। त्यसै कारणले नै यो चाहिँ एकदमै महत्त्वपूर्ण शब्द हो, बाइबलले हामीलाई त्यही नै बताउँदछ। अनि नयाँ करारमा आएर हेर्दाखेरि, नयाँ करारमा हामीले आउँदै गर्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ म नै हुँ भन्ने शब्दलाई चाहिँ प्रयोग गर्नुभएको छ। अनि त्यही कुरालाई चाहिँ आज हामी 10 अध्यायमा आएर हेर्नेछौँ है। यहाँनिर दुईवटा म नै हुँ भन्ने शब्दहरू हामी पाउँदछौँ 10 अध्यायमा। हामी 10 अध्यायलाई 10 को 1 देखि 10 सम्म हामी हेर्नेछौँ है। म हामी सबैजनाको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, शीर्षकमा लेखिएको छ, येशू असल गोठालो। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको, ए सरी, चोर र डाकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसका लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छ र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसै कारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ, तर भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। अब योभन्दा तल हामी अहिले हेर्ने छैनौँ, यसलाई मात्रै हेर्नेछौँ। तर तलको अलिकति जोड्नु पर्दाखेरि 11 पदलाई अलिकति हामीले जोड्यौँ भने चाहिँ यहाँनिर परमप्रभुले म असल गोठालो हुँ पनि भन्नुभएको छ। अनि आज यही दुईटा कुरालाई हामी हेर्नेछौँ कि प्रभुले म ढोका हुँ भन्नुभएको छ अनि म असल गोठालो हुँ भन्नुभएको छ है। दुईवटा म हुँ भन्ने कुरा चाहिँ हामीले अगाडिको 6 पदमा 8 पदमा हामीले हेऱ्यौँ भने पाउँछौँ। 6:35 हामीले परमप्रभुले जीवनको रोटी म नै हुँ भनेर भन्नुभएको छ। 8:12तिर हामीले हेऱ्यौँ भने संसारको ज्योति म नै हुँ भनेर प्रभुले बताउनु भएको छ। र अब 10 अध्यायमा आएर हेऱ्यौँ भने यहाँ दुईवटा म हुँ, म नै हुँलाई चाहिँ प्रभुले बताउँदै हुनुहुन्छ। अनि यो कुन सन्दर्भमा चाहिँ प्रभुले बताउँदै हुनुहुन्छ त भन्दाखेरि अनि यहाँ 9 अध्यायलाई अलिकति हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर प्रभुले चाहिँ जन्मैदेखिको अन्धोलाई चाहिँ निको पार्नु भएको छ। अनि त्यो निको पार्दै गर्दाखेरि अलिक छोटकरीमा भन्नुपर्दा त्यो निको पार्दै गर्दाखेरि चाहिँ फरिसीहरूले यानि अरू धर्मगुरुहरूले चाहिँ त्यो स्वीकार नगरेको कुराहरू हामी पाउँदछौँ हैन। त्यो कुराहरू प्रभुले निको पार्नु भएको अनि त्यो अन्ध व्यक्तिलाई अनि प्रभुले गर्नुभएको त्यो कामलाई चाहिँ स्वीकार नगरेको कुराहरू, त्यो घटनाहरू चाहिँ हामी 9 अध्यायलाई पढ्यौँ भने हामी त्यो कुराहरू पाउँदछौँ। अनि त्यही कुरालाई बताउनको निम्ति हैन, त्यही कुरालाई चाहिँ बुझाउनको निम्ति चाहिँ अब प्रभुले के गर्दै हुनुहुन्छ त, आफैलाई प्रकट गर्दै हुनुहुन्छ है। अनि यो शब्द जब प्रभुले म नै हुँ, ढोका म नै हुँ, असल गोठालो म नै हुँ चाहिँ यहाँनिर भिडलाई बताउँदै हुनुहुन्छ। यो भिडमा प्रभुको चेलाहरू पनि थिए अनि अरू फरिसीहरू पनि थिए, अरू व्यक्तिहरू पनि थिए। अनि योभन्दा पछिको घटनाहरूमा म नै हुँ भन्ने शब्दलाई प्रभुले आफ्नो चेलाहरूलाई मात्रै बताउनु भएको छ, तर यो घटना चाहिँ प्रभुले भिडमा बताउँदै हुनुहुन्छ। अनि यो चाहिँ दृष्टान्तबाट होइन, तर आफैलाई प्रकट गरेर आफैलाई चाहिँ म ढोका हुँ या ढोका म नै हुँ, असल गोठालो म नै हुँ भनेर चाहिँ बताउन या बुझाउन प्रभुले खोज्दै हुनुहुन्छ। अनि यहाँनिर अब ढोका म नै हुँ भन्ने कुरालाई हामीले हेऱ्यौँ भने यहाँनिर हामी पुरानो करारमा पनि अलिकति हामीले हेऱ्यौँ भने हामी गोठालाहरूको विषयहरूमा हामीले अलिकति बुझ्न सक्छौँ होइन। गोठाला चाहिँ कस्तो हुन्छ होइन। अनि गोठालाको विषयहरूमा भन्दाखेरि चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरले चाहिँ आफैलाई नै गोठालो भनेर प्रकट गर्नुभएको छ, बुझाउनु भएको छ। अनि त्यही कुरा चाहिँ यहाँ प्रभु येशू पनि बोल्दै हुनुहुन्छ, असल गोठालो चाहिँ म नै हुँ। अनि प्रभुले यहाँ बोल्नुभएका शब्दहरू चाहिँ के के त भन्दाखेरि यहाँ असल र खराब गोठालोको विषयमा बताउँदै हुनुहुन्छ हैन। कि खराब भन्नाले यहाँ भाँडाको गोठालोको कुराहरू गर्नुभएको छ। तल अध्यायहरूमा हामीले हेऱ्यौँ भने भाँडाको गोठालो चाहिँ कस्तो हुन्छ हैन, भाँडा तिरेर ल्याउने गोठालो चाहिँ कस्तो हुन्छ, त्यो विषयलाई व्याख्या गर्नुभएको छ भने अनि माथिको कुराहरूमा चाहिँ ढोका या ढोके कस्तो हुनुपर्दछ अनि ढोका कस्तो ढोकाबाट पस्दाखेरि चाहिँ हामीले अनन्त जीवन पाउँदछौँ त भन्ने कुरालाई चाहिँ भिडलाई बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ है। अनि अब यो कुराहरूलाई हामीले यहाँनिर बुझ्दै गर्दाखेरि, हामीले यहाँ हेर्दै गर्दा, पढ्दै गर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि जब हामीले गएको समयहरूमा मृत्यु अनि पुनरुत्थानको विषयहरूलाई पनि हामीले बारम्बार हेर्दै आएका थियौँ, हामीले हेरेका थियौँ। अनि जब मानिसलाई परमप्रभुले सृष्टि गर्नुभयो अनि परमेश्वर र मानिसको सम्बन्ध चाहिँ एकदमै असल अनि एकदमै नजिकको सम्बन्ध थियो।
अनि जब पाप आयो अनि पाप आइसकेपछि चाहिँ परमेश्वर र मानिसको सम्बन्ध के भयो? अलग भयो, या मानिस चाहिँ परमेश्वरबाट चाहिँ टाढिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यही सम्बन्धलाई फेरि नजिक ल्याउनको लागि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो, जो चाहिँ हाम्रो निम्ति चाहिँ बलिदान हुनुभयो है। अनि त्यो क्रुस, त्यो बलिदान चाहिँ के भयो त भन्दाखेरि हाम्रो निम्ति ढोका खोलिदिने माध्यम बन्नुभयो। परमेश्वरसँगको सम्बन्धमा नजिक हुनको लागि ढोका बनिदिनु भयो। अनि आज तपाईँ र मैले त्यो ढोकाबाट भित्र प्रवेश गऱ्यौँ भने हामी के भन्ने भयौँ? हामी अनन्त जीवनतर्फ जाने भयौँ है। यहाँ ढोका म भित्रबाट प्रवेश गर्यो भने र अर्को ढोकाको पनि कुरा गर्नुभएको छ। त्यो अर्को ढोकाबाट प्रवेश गर्यो भने चाहिँ हामी कहाँ जाने भयौँ? हामी नाशतर्फ जाने भयौँ। अनि त्यसले नाश गर्छ। र म भित्रबाट प्रवेश गर्यो भने तिमीहरूले के पाउँदछौ? अनन्त जीवन पाउँदछौ। यहाँ भित्रबाट प्रवेश गर्यो भने तिमीहरू खर्कमा चढ्न पाउनेछौ या भित्र बाहिर आउने जाने गर्न पाउनेछौ भनेर प्रभुले चाहिँ बताउँदै हुनुहुन्छ। यहाँ चाहिँ उहाँले आफैलाई के बताउँदै हुनुहुन्छ? म चाहिँ ढोका हुँ है। अनि त्यो चाहिँ प्रभु येशू आफै म ढोका हुँ भनेर भन्दै हुनुहुन्छ। त्यो ढोका चाहिँ नर्मल ढोकाहरूको विषयमा बताउँदै हुनुहुन्न, तर प्रभु येशू आफै चाहिँ ढोकाको विषयमा, ढोका हुनुहुन्छ भन्ने विषयमा चाहिँ बोल्दै हुनुहुन्छ। अनि जसले प्रभु येशूभित्र या प्रभु येशूलाई विश्वास गर्दछ अनि त्यो व्यक्ति चाहिँ के हुन्छ त? त्यसले अनन्त जीवन पाउँदछ। अघि नै हामीले पढेको 20:31 भने जस्तै हैन, हामीले परमेश्वर उहाँको पुत्रमा विश्वास गर्छौँ भने हामीले के पाउँदछौँ? अनन्त जीवन पाउँदछौँ भन्ने कुरालाई चाहिँ उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ। अनि असल गोठालोको विषयमा बोल्दै हुनुहुन्छ कि असल गोठालो कस्तो हुँदछ अनि असल गोठालोले आफैलाई के गर्दछ? आफ्नो भेडाको निम्ति अर्पण गर्दछ हैन। भाँडामा ल्याएको, या तल अध्याय अरू तलको पदहरूमा हामीले हेऱ्यौँ भने भाँडामा ल्याएको गोठालोले के देख्छ? ब्वाँसो देख्ने बित्तिकै तर्सेर ऊ भाग्छ। तर असल गोठालोले आफ्नो बगालको रक्षा गर्दछ, आफ्नो बगालको निम्ति आफैलाई के गर्दछ? अर्पण गर्दछ भन्नुभएको छ। अनि प्रभु येशूले चाहिँ हाम्रो निम्ति चाहिँ के हुनुभयो? आफैलाई अर्पण गर्नुभयो। अनि अर्पण गरेर उहाँ त्यति मात्रमा सीमित रहनु भएन, तर पुनरुत्थान भएर के गर्नुभयो? हामीलाई नयाँ बाटोमा डोर्याउने काम पनि उहाँले गर्नुभयो। हाम्रो निम्ति नयाँ जीवन दिने काम पनि प्रभु येशूले चाहिँ गर्नुभएको कुरा चाहिँ यहाँनिर त्यो गोठालो, म असल गोठालो हुँ भन्ने कुराले चाहिँ देखाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ भिडहरूलाई कि म चाहिँ असल गोठालो हुँ कि। अनि गोठालोमा चाहिँ खराब गोठालो पनि हुन्छ हैन। अनि हामीले यहाँनिर मलाई म मेरो पर्सनलमा चाहिँ मैले चाहिँ भेडालाई चाहिँ अब नजिकबाट देखेको छैन। अनि भेडा अब नेपालतिर चाहिँ भेडा चढाएको त्यस्तो त देखेको छैन हैन। तर हाम्रोतिर त अब बाख्रा या गाई बस्तुहरू मात्रै चढाउने गर्दछ। तर गाई बस्तुहरूलाई चढाउँदाखेरि चाहिँ गोठालो के हुन्छ त? पछाडि बसेर भेडा के अरे बाख्राहरू चाहिँ अगाडि अगाडि हुन्छ, गोठालो चाहिँ पछाडि पछाडि बसेको हुन्छ। तर यहाँनिरको कुराहरूमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ भेडाको कुरा गरेको छ। अनि भेडाहरूको मैले सुने अनुसारले, मलाई अब आफ्नो बुवा आमाले बताउनु भयो अनुसारले चाहिँ भेडा त कस्तो हुन्छ भने एकजना जहाँ गयो त्यो सबैजना एउटै वेमा जान्छ, अनि एकजना डगमग्ने बित्तिकै अरू पछाडिकोहरू पनि डगमगिन्छन्, एउटै वेमा हुन्छन् भेडाहरू चाहिँ भन्ने चाहिँ मैले सुनेको हैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भेडाहरूलाई चाहिँ गोठालो चाहिँ अगाडि बसेर अनि भेडाहरू चाहिँ पछाडि बस्ने कुराहरू चाहिँ यहाँ हामी हेर्न पाउँदछौँ होइन, कि गोठालो चाहिँ अगाडि अगाडि बस्ने अनि भेडाहरू चाहिँ पछाडि बसेर गोठालोले जता डोर्याउँछ अनि भेडाहरू उतै उतै जाने कुराहरू चाहिँ यहाँनिर 4 पदतिर हामीले हेऱ्यौँ भने त्यो पाउँदछौँ। अनि पुरानो करारलाई पनि हामीले अलिकति जोडिदियौँ भने त्यो समयमा जब गोठालोहरूले चाहिँ आफ्नो भेडाहरूलाई यति धेरै वास्ता गर्दथ्यो, आफ्नो भेडाहरूलाई चाहिँ यति धेरै प्रेम गर्दथ्यो, अनि सम्पूर्ण कुराहरू चाहिँ त्यही भेडा या भेडाहरू या त्यो वस्तुहरूलाई नै ठान्दथ्यो। त्यही कारणले उनीहरू चाहिँ के गरेर बस्थ्यो त भन्दाखेरि ढोके भएर बस्दथ्यो। आफ्नो भेडाहरूको रक्षा गर्नको निम्ति, आफ्नो बगालको रक्षा गर्नको निम्ति चाहिँ एउटा ढोके भएर बस्दथ्यो। अनि त्यही ढोका चाहिँ नयाँ करारमा अहिले हामीले हेऱ्यौँ भने त्यही ढोका चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू बनिदिनु भएको छ। अनि प्रभु येशू आफै नै ढोका हुनुहुन्छ। अनि त्यही ढोकाबाट तपाईँ र मैले चाहिँ के गर्नुपर्नेछ? प्रवेश गर्नुपर्नेछ। अनि यो चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति शिक्षा दिनुभएको हो, हैन? यो एउटा सुसमाचारको काम पनि हो, सुसमाचारमा हामीले प्रकट गराउनु पर्ने काम पनि हो र हामीले यसलाई विश्वास गर्नुपर्ने कुरा पनि हो कि आज प्रभु येशू चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ ढोका हुनुहुन्छ। अनि प्रभु येशू तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ, जसले चाहिँ हाम्रो निम्ति चाहिँ आफैलाई के गर्नुभयो? अर्पण गर्नुभयो, आफैलाई बलि गर्नुभयो र हामीलाई सही ठाउँमा या सही बाटोमा चाहिँ हामीलाई डोर्याउनु भयो है। अनि चोर त चोर्न र नाश पार्न मात्र आउँछ भन्ने कुराहरू प्रभुले जुन बताउनु भयो, त्यो चाहिँ अर्को बाटो, हामीले प्रभुको बाटो या प्रभुको ढोकालाई नरोजिकन अर्को ढोकालाई रोज्छौँ भने त्यहाँ दुईवटा ढोकाको हामी सम्झौँ न, होइन? प्रभु एउटा ढोका हुनुहुन्छ, अर्को एउटा ढोका छ। अनि अर्को ढोकाबाट चाहिँ हामीलाई कहाँ लैजान्छ त भन्दाखेरि अनन्तको जीवनतर्फ होइन, तर नाशतर्फ लैजान्छ। त्यो चाहिँ संसारको ढोका हुनसक्छ, तर प्रभु येशू चाहिँ के हुनुहुन्छ त? अनन्तको ढोका हुनुहुन्छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। 6 पदलाई हामीले यहाँनिर हेऱ्यौँ भने येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। किन त भन्दाखेरि उनीहरूले नबुझेको कारण चाहिँ किन भन्दाखेरि यहाँनिर दृष्टान्त भन्ने शब्द प्रयोग त भएको छ, तर प्रभुले यो सबै कुराहरू दृष्टान्त रूपमा चाहिँ बताउँदै हुनुहुन्थेन, हैन? दृष्टान्तिक वेमा चाहिँ बताउँदै हुनुहुन्थेन, तर प्रभुले आफैलाई चाहिँ त्यहाँनिर प्रकट गराउँदै हुनुहुन्थ्यो। म नै हुँ, म हुँ भनेर बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो भिडहरूलाई। त्यही कारणले त तिनीहरूले अलिकति त्यहाँनिर नबुझेको या भिडले चाहिँ त्यो कुराहरू नबुझेको कुराहरू हामी पाउँदछौँ, हैन? जब यहाँनिर स्वर सुन्ने अनि जसले चाहिँ स्वर सुन्छ अनि आफ्नो के अरे आफ्नो गोठालोको स्वर सुनेर चिन्छ, त्यो चाहिँ आफ्नोमा आउँछ भनेर भन्नुभएको छ यहाँ 2 पद 3 पदहरूमा। अनि यो कुरालाई पनि हामीले जब येशू ख्रीष्ट पुनरुत्थान भएर आउनुभयो र आफ्नो चेलाहरूकोमा जानुभयो, सुरुमै चेलाहरूले प्रभुलाई चिनेनन्। तर जब प्रभु बोल्नुभयो, प्रभु उनीहरूमा नजिक आउनुभयो, अनि तब मात्र उनीहरूले चिनेको कुराहरू, जब प्रभुको आवाज उनीहरूले सुने अनि तब मात्र उनीहरूले चिनेको कुराहरू हामी थाहा पाउँदछौँ। त्यसरी नै आफ्नो गोठालोको आवाजलाई जब हामी सुन्दछौँ अनि आफ्नो गोठालो जसले हामीलाई रक्षा गर्दछ, जसले हामीलाई प्रेम गर्दछ, अनि त्यो गोठालोको आवाजलाई सुनेर हामी के गर्दछौँ? हामी गोठालोलाई पछ्याउँदछौँ। अनि तपाईँ र म चाहिँ आज त्योवाला भेडा हुन आवश्यक छ जसले आफ्नो गोठालोको आवाजलाई सुन्दछ, चिन्दछ र पछ्याउँदछ। त्यो गोठालो, त्यो भेडा होइन जो चाहिँ आफ्नै दिशातर्फ जाने, आफ्नै इच्छातर्फ लाग्ने, आफ्नै मनमा दौडिने खालेको भेडाहरू होइन, तर प्रभुको आवाजलाई सुनेर प्रभुको आवाजलाई पछ्याउने भेडा हुनु चाहिँ आवश्यक छ है। अनि तिनीहरूले यो बताउँदै गर्दाखेरि भिडले, है, तिनीहरूले भन्दाखेरि त्यहाँनिर चेलाहरू पनि थिए, फरिसीहरू पनि थिए, अरू धर्मगुरुहरू होइन, उनीहरूले चाहिँ यो कुराहरूलाई बुझिरहेको थिएन, स्पष्ट रूपमा बुझिरहेको थिएन। अनि प्रभुले बताउँदै अझै विस्तार रूपमा बताउँदै जानुभएको छ। अब यहाँ तलतिर अलिकति हामीले 11 देखि तलतिर हेऱ्यौँ भने पनि यहाँनिर पनि हामीले त्यो कुराहरूलाई पाउँदछौँ, तर हामी त्यहाँसम्म जाने छैनौँ। तर हामी यति मात्रै बुझ्नेछौँ कि आज प्रभु चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ असल ढोका हुनुहुन्छ, सही ढोका हुनुहुन्छ। अनि हामीले त्यो ढोकामा प्रवेश गरेनौँ र अर्को ठाउँमा प्रवेश गऱ्यौँ भने त्यो त त्यहाँ त को मात्र आउनेछ र चोर र डाकुहरू मात्रै हुनेछन्।
त्यहाँबाट त चोर र डाकुहरू मात्रै प्रवेश गर्नेछन्। अनि यो कुराहरू चाहिँ सबै प्रभु आफैले चाहिँ बोल्नुभएको कुरा चाहिँ यूहन्नाले यूहन्नाको पत्रमा चाहिँ या पुस्तकमा चाहिँ लेखेको कुराहरू हामी पाउँदछौँ है। हामीले सातवटा म हुँ मध्येमा हामीले आज दुईवटा मलाई हेऱ्यौँ। दुईवटा म योभन्दा अगाडिको खण्डहरूमा, अगाडिको पदहरूमा हामी पाउँदछौँ, अगाडिको अध्यायहरूमा हामी पाउँदछौँ। म जीवनको रोटी हुँ, म जीवनको संसारको ज्योति हुँ भन्ने म हुँ नै पनि त्यहाँनिर हामी पाउँदछौँ। र आज चाहिँ हामीले दुईवटा म नै हुँ भन्ने कुराहरूलाई हेऱ्यौँ कि आज प्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, प्रभु चाहिँ हाम्रो असल ढोका हुनुहुन्छ। हाम्रो ढोका प्रभु मात्रै हुनुहुन्छ र असल गोठालो पनि प्रभु मात्रै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ आज हामीले हेऱ्यौँ। र आशा गर्दछु तपाईँले आजको जीवित वचनलाई बुझ्नुभयो होला र हामीले यही कुरामा विश्वास राख्नु, दृढता राख्नुपर्नेछ कि आज हामी चाहिँ असल ढोकामा प्रवेश गरेका छौँ, हामीले असल गोठालोलाई पछ्याएका छौँ। अनि त्यही असल गोठालोलाई पछ्याउने जनहरू, त्यही असल गोठालोको आवाजलाई सुनेर हिँड्ने विश्वासीहरू तपाईँ र म चाहिँ बनेका छौँ भनेर चाहिँ आज हामीले विश्वाससहित त्यो चाहिँ उतार्न पनि आवश्यक छ, त्यो चाहिँ देखाउन या प्रकट गर्न पनि आवश्यक छ कि आज हामी असल गोठालोलाई पछ्याएर अघि बढिरहेका भेडाहरू हौँ, सही द्वारमा प्रवेश गरेका भेडाहरू हौँ भनेर हामीले देखाउन पनि, प्रकट गर्न पनि आज जरुरी छ। हुन्छ, परमप्रभुले हामी सबैलाई वचन सुनाइ र पढाइमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय वचनको भागलाई फेरि यतिकैमा राखिकन यो बाँकी समय फेरि सञ्चालिकाज्यूलाई दिँदै यो समय फेरि यहाँबाट बिदा हुन्छु। सम्पूर्णमा ख्रीष्टीय अभिवादन। जय मसीह।
हुन्छ, लिलियोलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा धेरै आशिषमय वचन बोलेर जानुभएको छ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस् र वचनले भने जस्तै गरी हामी वचनअनुसार हामी जिउनको निम्ति परमेश्वरले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। हुन्छ, हाम्रो सङ्गति चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छ। अन्तिममा चाहिँ हामी परमेश्वरले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ र अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो अन्तिम प्रार्थनाको लागि हाम्रो डिकन दिलियोलाई नै म अनुरोध गर्नेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको।
हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि आजको यो समय, यो दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो अनि टाढाबाट प्रभु यस ठाउँमा, यो सहरमा तपाईँले हामीलाई डोराइ ल्याउनु भएको छ। अनि तपाईँको नाउँमा प्रभु हामी यसरी महिमा आराधना गर्न पाएकोमा हर्षित र आनन्दित छौँ प्रभु। अनि तपाईँलाई हामी धन्यको भन्दछौँ कि तपाईँकै उपस्थितिमा आज तपाईँको महिमाको निम्ति गीत भजनहरूद्वारा प्रभु रमहाट गर्न पायौँ। तपाईँको जीवित वचन हामीले हेऱ्यौँ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो ढोका तपाईँ नै हुनुहुन्छ, जसद्वारा हामी प्रभु प्रवेश गर्दछौँ र हामीलाई अनन्त जीवनतर्फ लैजानुहुन्छ। अनि हामीले अझ साँच्चै नै अनन्त जीवन पाएका छौँ, किनभने आज हामीले तपाईँमा विश्वास गरेका छौँ। तपाईँको मृत्यु र पुनरुत्थानलाई हामीले प्रभु अनि स्वीकार गरेका छौँ। अनि तपाईँ हामीलाई उद्धार दिनुहुने प्रभु हुनुहुन्छ, अनन्त जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्दछौँ। धन्यवाद छ फेरि पनि यो समयको निम्ति, यो सङ्गतिको निम्ति, तपाईँको उपस्थिति हाम्रो बिचमा, हाम्रो साथमा तपाईँले राख्नुभएको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु यसरी नै आउने दिनहरूमा पनि तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा निरन्तर एउटै मन, एउटै हृदय भएर सङ्गतिलाई अगाडि बढाउनको निम्ति, सङ्गति गरिरहनको निम्ति तपाईँले हामीलाई सधैँभरि सहायता गरिदिनु भएको होस्, हाम्रा हृदयहरूलाई तयारी बनाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना आज प्रभु तपाईँको उपस्थितिमा, सङ्गतिमा उपस्थित हुन सक्नु भएको छैन, अझै तपाईँका जनहरूलाई, अझ तपाईँका विश्वासीहरूलाई प्रभु तपाईँले मण्डलीमा, सङ्गतिमा तपाईँले डोराएर ल्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना हामी गर्दछौँ। र यस ठाउँमा, यो न्युनिटनमा हाम्रो सङ्गतिद्वारा धेरै नयाँ आत्माहरू बच्न सकेको होस्, धेरै नयाँ आत्माहरू आउन सकेको होस्, तपाईँलाई बुझ्नको निम्ति तपाईँको बाटोलाई रोजेर प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ भनिकन ग्रहण गर्न सक्नुभएको होस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ।
येशूको नाममा हामी प्रार्थना गर्छौँ। येशूको नाममा हामी प्रार्थना।
तपाईँले हामी प्रत्येकलाई चलाउनु भएको होस् प्रभु, नयाँ आत्मा बचाउनको निम्ति, नयाँ आत्माहरूलाई तपाईँमा ल्याउनको निम्ति हामी प्रत्येकलाई अझै ज्ञान र बुद्धि दिनुहोस्, चलाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र यसरी नै प्रभु निरन्तर तपाईँकै सेवा, सङ्गति, आराधना हाम्रो हृदयदेखि एउटै मन र हृदय भएर निरन्तर गर्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई अब बाँकी समय प्रभु हामी यहाँबाट छुटेर जानेछौँ। आफ्नो गन्तव्यमा, हाम्रो यात्राहरूमा तपाईँले सुरक्षा दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई, बाँकी सम्पूर्ण कुराहरूलाई, हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता सधैँभरि हामी प्रत्येकमा आज अनि सदा सर्वदा बनिरहोस्। आमेन।
आमेन। जय मसीह।